यहाँहरू सबैलाई नमस्कार। आज म नागरिक लगानी कोषसँग सम्बन्धित एउटा भिडियो लिएर उपस्थित भएको छु। जति पनि नागरिक लगानी कोषसँग सम्बन्धित बिमितहरू छौँ अथवा बचतकर्ताहरू छौँ, हामी सबैको लागि यो उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। भर्खरै मात्रै नागरिक लगानी कोषले एउटा सूचना जारी गरेको छ। म यहाँहरूलाई यो सूचना देखाउन चाहन्छु। उसका सहभागीहरूलाई बायोमेट्रिक केवाइसी अपडेट सम्बन्धी सूचना भनेर आएको छ। यसमा ई सर्भिसबाट चाहिँ कसरी आइडी पासवर्ड क्रिएट गर्ने अथवा आइडी पासवर्ड भइसकेकाहरूका लागि कसरी त्यसमार्फत केवाइसी अपडेट गर्ने भन्ने विषयमा एउटा सूचना जारी गरिएको छ। र यो आइडी पासवर्ड लिइसक्नु भएकोहरूको लागि चाहिँ लगइन गरेर केवाइसी अपडेट गर्नुभयो हुन्छ र आइडी पासवर्ड नभएकाहरूको लागि चाहिँ ई सर्भिसबाट नै आइडी पासवर्ड क्रिएट गर्न सकिन्छ। र यसमा अन्तिममा यो भरिसके पश्चात चाहिँ केवाइसी कन्फर्मेसन फर्म डाउनलोड हुन्छ र त्यो फर्मलाई चाहिँ त्यो फर्मसँगै नागरिकता र सिआइटी कार्ड लिएर चाहिँ नजिकको नागरिक लगानी कोषको कार्यालयमा चाहिँ भिजिट गर्न सकिन्छ अपडेटको लागि। र यो सूचना मैले देखाएँ, यहाँहरूले पनि सिआइटीको वेबसाइटमा सूचना हेर्न सक्नुहुनेछ। अब म कसरी आइडी पासवर्ड चाहिँ कसरी क्रिएट गर्ने भनेर यहाँहरूलाई देखाउन गइरहेको छु। सुरुमा हामी गुगलमा जाउँ, सिआइटी टाइप गरौँ। यो एनएलके को लोगो देखिन्छ नागरिक लगानी कोषको, यसमा क्लिक गरौँ। यसमा गएपछि माथि ओएमएल ई सर्भिस पेन्सन योजना अकाउन्ट ओपनिङ रजिस्ट्रेसन भनेर देखाउँछ र हामी ई सर्भिस सिलेक्ट गर्छौँ। र यो अन्तर्गत यहाँ लगइन टु गेट स्टार्टेड भनेको छ। यसमा युजर नेम र पासवर्ड मागेको छ। जसले पूर्ववत रूपमा नै युजर नेम र पासवर्ड क्रिएट गर्नुभएको छ उहाँहरूले यो राखेर लगइन गर्न सक्नुहुनेछ र केवाइसी अपडेट गर्न सक्नुहुनेछ। र जसको आइडी पासवर्ड नै क्रिएट भएको छैन, सुरुवात मात्र गर्नुभएको छ भने हामी सुरुमा चाहिँ रजिस्टर फर ई सर्भिसमा जानुपर्ने हुन्छ। यसमा पर्सनल लगइन भनेर आफ्नो व्यक्तिगत लगइनको लागि यहाँ दिइराखेको हुन्छ अटोमेटिक, र यसलाई हामीले प्रोसिड गर्ने। प्रोसिड गरेपछि यहाँ फिलअप गर्ने फर्म देखाउँछ एउटा पर्सनल युजर रजिस्ट्रेसन भनेर रजिस्ट्रेसन गर्नु पर्यो सुरुमा। यहाँ दिएको छ कस्टमर नेम भनेको आफ्नो नेम, यहाँ तपाईँको आधिकारिक इमेल के हो त्यो चाहिँ आधिकारिक इमेल राख्नु होला, पछि आइडी पासवर्डको मेल आउँदाखेरि त्यही मेलमा नै आउने हो। र यहाँ सिटोल नम्बर दिएको छ, सिटोल नम्बर राख्नु होला। त्यस पश्चात मोबाइल नम्बर राख्ने। यस पश्चात अब यहाँ स्किम इन्फर्मेसन भनेको छ, scheme name, old NLK number, new NLK number, action भनेको छ। अब यसमा हामीले हाम्रो एनएलके नम्बर कति छ त्यो राख्न सकिन्छ। मैले उदाहरणको लागि यहाँ देखाउँछु। मैले पहिले नै रजिस्टर गरिसकेको हुनाले चाहिँ माथि विवरण भर्न चाहेन। यसरी एनएलके नम्बर टाइप गर्ने। जस्तै अब यसमा एनएलके नम्बर टाइप गरेर सर्च गरिसकेपछि एउटा सचेत हुनुपर्ने कुरा के छ भने, जस्तै बिमाको लागि अथवा बचत वृद्धि अवकाश कोषका लागि यहाँ एउटा जस्तै हाम्रो देखिन्छ नि निजामती बिमा कोष नयाँ भनेको छ, जस्तै शिक्षक बिमा कोष नयाँ भनेको छ। यसमा चाहिँ जस्तै माथि नयाँ भन्यो, जस्तै यहाँ तल चाहिँ निजामती बिमा कोष, शिक्षक बिमा कोष भनिराखेको छ। यो चाहिँ माथि नयाँ भन्ने दियो, तल चाहिँ नयाँ भन्ने दिएन। यसको अर्थ के हो भने जस्तै निजामती कोष न्यू भन्नुको अर्थ जुन एनएलके नम्बर हुन्छ त्यसमा अल्फाबेट सहितको छ भने चाहिँ यसलाई न्यू एनएलके नम्बर भनेर मानिन्छ। र यदि अल्फाबेट विहीन छ, अल्फाबेट बिना छ भने यसलाई ओल्ड एनएलके नम्बर भनेर मानिन्छ। हामी मेरो आइसकेको छ। जस्तै यसमा न्यू एनएलके नम्बर पनि राखौँ, 00। यसरी मैले न्यू एनएलके नम्बरमा पनि राखे पश्चात अनि प्लस चिन्हमा क्लिक गरेँ। त्यो गर्दाखेरि यहाँ मेरो स्किम के हो, एनएलके के हो भनेर यहाँ आइसकेको छ। यस पश्चात फेरि हामी जानुपर्ने हुन्छ तल अर्को फर्ममा पर्सनल इन्फर्मेसनमा। यसमा चाहिँ father name, mother name, grandfather name, gender, date of birth, PAN number, citizenship number, नागरिकताको नम्बर, सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको कहाँ इस्यु भएको हो, कुन हो, एड्रेस कहाँ हो त्यो राख्ने। त्यो राखिसके पश्चात चाहिँ डकुमेन्ट्सको रूपमा हामीले सिआइटीको दुवै साइडको चाहिँ पिक्चर यसमा जेपिजी अथवा जेपिजी, पिएनजी कुनै पनि राख्न सकिन्छ। यसमा राख्दाखेरि के गर्ने भन्दा जस्तै जेपिजी फर्मेट भनेको छ, यसले पिडिएफ नलिन सक्छ, त्यही भएर चाहिँ जस्तै सिलेक्ट गर्ने CIT card both side scan copy भनेको छ। अनि डकुमेन्ट टाइटलमा जस्तै तपाईँहरूले सिआइटी कार्ड फ्रन्ट साइड भनेर राख्ने, अनि यसमा एड फाइल गर्ने, फ्रन्टको राख्ने, एड फाइल गर्ने अनि फ्रन्ट साइडको राख्ने। अनि त्यो एड गरिसकेपछि फेरि पुनः पहिलाको जस्तै देखाउँछ, यहाँ अघि केही पनि थिएन नि, हो त्यस्तै देखाउँछ। हेरौँ, त्यो एउटा सिलेक्ट गरेपछि फेरि यहाँ सिलेक्ट भन्ने देखाउँछ, फेरि सिलेक्ट गर्ने CIT card both side copy भनेर नै राख्ने, यता फेरि सिआइटी कार्ड ब्याक साइड भनेर अनि फेरि यहाँ एड फाइल गरेर ब्याक साइडको राख्ने। तपाईँहरूले त्यो सिआइटी कार्डको फ्रन्ट साइड र ब्याक साइड भनेर जेपिजीमा चाहिँ डेस्कटपमा उता फोल्डर बनाएर सुरुमै राख्नुपर्ने हुन्छ स्क्यान कपी। यति गरिसकेपछि I agree to the terms and कन्डिसनमा टिक गर्ने र सबमिट गर्ने। मैले चाहिँ पहिल्यै रजिस्टर भइसकेको भएर चाहिँ यहाँ भरेको छैन। र यस पश्चात के हुन्छ भन्दा सबमिट गरिसकेपछि तपाईँको जुन यहाँ इमेल राख्नुभएको थियो त्यो इमेलमा नै आइडी पासवर्डहरू दिन्छ। सिआइटीको मेल आउँछ, जस्तै यहाँ हेरौँ, सिआइटीको मेल आउँछ, त्यसमा चाहिँ आइडी चाहिँ जुन सिआइटीले मेल गरेको हुन्छ एनएलकेले, त्यसमा चाहिँ युजर नेममा जुन अङ्क दिएको हुन्छ युजर नेममा त्यो राख्ने। अनि पासवर्डको लागि चाहिँ पासवर्ड पनि नमुनाका रूपमा त्यहाँ दिएको हुन्छ, तर हामीले फरगट पासवर्ड गरेर अनि न्यू पासवर्ड राख्न सकिन्छ। तर पासवर्ड चेन्ज हुन्छ, तर युजर नेम चाहिँ जुन मेलमा प्राप्त भएको छ त्यही नै युजर नेम बन्न जान्छ र पासवर्ड हामीले राख्नुपर्ने हुन्छ नयाँ। जस्तै यति गरिसकेपछि यो रजिस्टर चाहिँ भइसक्यो। अब आइडी पासवर्ड मेल आएपछि बन्यो, पासवर्डलाई पनि फरगट पासवर्ड गरेर नयाँ बनाइयो। अब त्यस पश्चात के गर्ने भन्दा अब जस्तै युजर नेममा जुन नम्बर आएको थियो त्यो राख्ने। त्यसरी चाहिँ आफ्नो पासवर्ड जे राख्नुभएको थियो, पछि न्यू पासवर्ड जे राख्नुभएको थियो त्यो नै राख्ने। यसरी पासवर्ड युजर नेम र पासवर्ड राखिसकेपछि लगइन गर्ने। यसरी लगइन हुन्छ। लगइन भइसके पश्चात हामीले गर्नुपर्ने भनेको अहिले मुख्यतः सूचना बमोजिम गर्नुपर्ने कुरा चाहिँ केवाइसी अपडेट छ। अकाउन्ट स्टेटमेन्ट के हो, कुन कुन महिनाको कति जम्मा भएको छ भन्ने कुरा यहाँबाट देखिन्छ। जस्तै कोड, प्रोडक्ट नेम भनेको हाम्रो बिमा कोष नयाँ हो अथवा कुन हो त्यो त्यसबाट सेलेक्ट गर्ने। डेट कहिलेदेखि कहिलेसम्मको हो त्यो जनरेट पनि गरिदिन्छ, यसले रिपोर्ट जनरेट पनि गर्छ। जस्तै यहाँ माथि प्रिन्ट पनि दिएको छ, प्रिन्ट अप्सन पनि हुन्छ, जनरेट गरेपछि प्रिन्ट गर्न सकिन्छ। र यो केवाइसी मुख्य गरी अहिले हामी केवाइसी अपडेटमा जान्छौँ।
केवाइसी अपडेटमा चाहिँ यहाँ पहिले नै जुन कार्ड बनाउँदाखेरि राखिएको नेम नम्बरहरू छ, यो हरियो कलरले चाहिँ बक्सलाई हाइलाइट गरेको छ, त्यो छ। अरू कुराहरू चाहिँ हामीले आफै सच्याउन सकिन्छ। यो हरियो कलरको लागि चाहिँ पहिला जे सेट भएको छ कार्ड बनाउँदाखेरि त्यो नै हुन्छ। Country, gender, religion, marital status, married or unmarried के हो, कास्ट, पान नम्बर, अनि यो birth date, birth address, birth ward number, citizenship, citizenship issue date, citizenship issue district, mobile number, telephone number, email, occupation, यिनीहरू, एनआइडी नम्बर, राष्ट्रिय परिचय पत्र पनि तपाईँहरूले बनाइसक्नु भएको छ भने यसलाई पनि राख्ने। डिजाइनेसन पद के हो, इम्प्लोइमेन्ट स्ट्याटस के हो, इम्प्लोइड हो कि रिटायर हो कि सेल्फ इम्प्लोइड हो कि के हो, आम्दानीको स्रोत के हो, यिनीहरू कुराहरू भन्न सकिन्छ। अब स्पाउस नेम भनेको श्रीमान श्रीमतीको नाम, अनि स्पाउसहरूको बर्थ डेट, स्पाउसको बर्थ डेट, अनि spouse citizenship number, citizenship issue date लगायतका कुराहरू राख्ने। त्यस पश्चात यो फ्यामिली इन्फर्मेसन दिएको छ, Address, nominee information, guardian information, यो चाहिँ माइनरको हकमा मात्रै हो, यो परेन। अनि डकुमेन्टहरू राख्ने पनि छ, यसमा फेरि के डकुमेन्ट राख्न खोज्छौँ त्यही राख्न सकिन्छ। डकुमेन्ट टाइपमा सिटिजनसिप, नेसनल आइडेन्टिटी कार्ड मध्ये कुनै पनि राख्न सकिन्छ। अनि bank account number, bank branch name, bank account number लगायतका कुराहरू। यी विवरणहरू अद्यावधिक गरिसकेपछि सेभ गर्न सकिन्छ। यसलाई सेभ गर्ने, अहिले मैले यो विवरण चाहिँ अद्यावधिक गरिसकेको छैन। यसरी सेभ गर्ने। सेभ गरे पश्चात चाहिँ हामीले प्रिन्ट गर्न मिल्ने फर्म दिएको हुन्छ। त्यो फर्म चाहिँ जति पनि हामीले यसमा अपडेट गरियो त्यो अपडेट गरेको फर्म प्रिन्ट गर्ने। त्यो फर्म प्रिन्ट गरेपछि केवाइसी त अपडेट भयो। अनि बायोमेट्रिकको लागि चाहिँ नजिकको अब केन्द्रीय कार्यालय अथवा शाखा कार्यालय, नजिकको कार्यालयमा गएर चाहिँ बायोमेट्रिक गराउन सकिन्छ। यति भएपछि नागरिक लगानी कोषले गरेको सूचना बमोजिम चाहिँ हाम्रो काम सम्पन्न हुन्छ। र यसमा हामीले आइडी पासवर्ड चाहिँ सुरक्षित राख्नुपर्दछ र यसमा विभिन्न समयमा हाम्रो थप केवाइसी अपडेट गर्नुपर्ने भयो अथवा हामीसँग कुन महिनाको सिआइटीमा नागरिक लगानी कोषमा भएको रकम कति कति जम्मा भयो त्यसको अवस्थाबारे जानकारी लिनका लागि स्टेटमेन्ट पनि हेर्न सकिन्छ। यसरी चाहिँ गर्न सकिन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियोको बारेमा थप कुनै जिज्ञासा भए कमेन्ट सेक्सनमा लेख्नुहोला। र आजका लागि यति भन्दै यहाँहरू समक्ष म बिदा माग्न चाहन्छु। नमस्ते।